मनमा लाको तिर्सना मेटियो, धेरै पछि माउसुली भेटियो, खेतमा बोके।
यो खेतमा बोके
के सन्चो हो चिसोले समाउँछ, तर तिमीलाई भेट्दा मन रमाउँछ, खेतमा बोके झार।
मिलन बिछोड संसारकै रीत हुन्छ, साँचो माया गर्नेकै जित हुन्छ, दिल चोरेको केसमा। सुर्खेतको मान्छे खड्का भन्ने हुनुहुन्थ्यो, उहाँले नै हात दिनुभयो, साथ दिनुभयो, केही घाँस दिनुभयो, बाँस दिनुभयो, बाटो देखाइदिनु भयो, बाँकी आफै केही थोक गरियो।
तातो पानी खान्छु मै त तारा, के बोलेको बैसाले म तारा, खेतमा बोके झार।
हे एउटै कुरा दोहोऱ्याउनु कति, मङ्सिर लायो बजाउनी नौमती, खेतमा बोके झार।
तिम्री सस्नी होला नि घरैमा, पट्यौँला त फोनैको भरैमा, खेतमा बोके झार। बिहे भएको वर्ष दिन थाहा छैन, तिमीलाई जानै दिन मन छैन, कपालो कोरेर नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
मिलन बिछोड संसारकै रीत हुन्छ, साँचो माया गर्नेकै जित हुन्छ, दिल चोरेको केसमा। कसै कसैले मेरो दिल चोरेको केसमा, यो कस्तो माया हो दुनियाँ त्यागेर, तिमलाई खोज्दै आइपुगे पिरतीको देशमा। मिलन बिछोड संसारकै रीत हुन्छ, साँचो माया गर्नेकै जित हुन्छ, दिल चोरेको केसमा। कसै कसैले मेरो दिल चोरेको केसमा, यो कस्तो माया हो सबै थोक त्यागेर, तिमलाई खोज्दै आइपुगे पिरतीको देशमा, तिमलाई खोज्दै आइपुगे पिरतीको देशमा।
यिनै मिठा गीत सङ्गीतसँगै हार्दिक स्वागत गर्न चाहन्छु आरएजी मिडिया हेरेर बस्नुभएको तपाईँ सबैलाई। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, देश तथा विदेशमा जसले नेपाली गीत सङ्गीतलाई नजिकबाट निहाल्नुहुन्छ, नजिकबाट अत्याधिक माया गर्नुहुन्छ, यहाँलाई पुनः हार्दिक स्वागत गर्दै यहाँकै हरपल हर क्षणको सहयात्रीमा मानसिंह उपस्थित भएको छु भने आज मसँग आउनुभएको छ निकै कर्णप्रिय आवाजकी धनी बागलुङ्गे चेली हुनुहुन्छ धनमाया नेपाली। त्यसै गरी रुकुमबाट हुनुहुन्छ कर्णप्रिय आवाजको धनी मेरो प्यारो भाइ सुवर्ण बुढाथोकी। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै के छ हिजो आजको दिन कसरी बितिरहेको छ
सन्चै। चिसो लागिरहेछ, एकदम ठिकै छ।
है? यो कार्तिक मङ्सिरको बेला चिसो नलागेर के लगाइदिए हुन्थ्यो जस्तो लाग्छ।
कसैले स्वास्नी हात लगाइदियो हुन्थ्यो जस्तो लाग्छ।
अनि धनमाया के छ हालखबर?
एकदम ठिक छ दाइ, मेरो पनि
आराम हो? गीत सङ्गीतमा कसरी चलिरहेको छ यात्राहरू?
ठिकै छ।
राम्रै छ है। हिजो आज कतिको व्यस्त हुनुहुन्थ्यो?
व्यस्त त म त गाउँतिर गएको थिएँ, अनि एक महिनाको अन्तरालमा भर्खर मात्रै काठमाडौँ आएको छु।
हजुर,
3-4 दिन भयो, निरन्तर त दिइरहेको छु।
धेरैले धनमाया माउसुली कता जानुभयो भनेर कमेन्ट गरिरहनु भएको हुन्छ धेरै अत्याधिक मात्रामा।
म गाउँतिर गएको थिएँ, त्यही भएर।
आज यहाँको जिज्ञासा मेटाउनुको लागि धनमाया आइसक्नु भएको छ। विशेष हिन्दूहरूको महान पर्व विजयादशमी र दीपावली मनाउनुको लागि बागलुङसम्म जानुभएको थियो र पुनः कर्मथलो काठमाडौँमा आइसकेको जानकारी पनि यहाँलाई गराउँछु। र उनै यहाँले रुचाइएकी लोकप्रिय गायिका धनमायाको आवाजमा केही मिठा मिठा गीतहरू हामी राख्नेछौँ। अन्त्यसम्म हेर्दै जानुहोला। सुवर्णको दसैँ कस्तो भयो?
एकदमै राम्रै भयो दाइ।
हो, तिहार चाहिँ
एकदमै सबैजना परदेशीहरू घरदेशीहरू एकै ठाउँमा जम्मा भएर अहिले चाहिँ सोचेको भन्दा एकदम राम्रो भयो।
मासु खानुभयो बेसरी?
सिँगै खसी काटेर खाइयो।
सिँगै खानुभयो कि काटेर टुक्रा टुक्रा पारेर?
खसी चाहिँ सिँगै, काटेर चाहिँ टुक्रा टुक्रा हो।
के लाग्छ आफ्नो एकदमै उत्सव मनाउनुको लागि कुनै प्राणीलाई हत्या गरेर है?
त्यो अब मैले मात्र टिट गरेर पाप गरेर दया गरेर हुन्न, सबैले खाइरहेका छन्। यो पहिल्यैदेखि परम्परादेखि चलिआएको रीत मान्नै पर्यो, जनाउनै पर्यो।
अवश्य पनि। देउसी भैली खेल्नुभयो?
देउसी भैलो मैले त खेलिनँ, मेरो भाइहरू बहिनीहरू चाहिँ खेले।
ए, सुवर्ण बुढाथोकी पछिल्लो समयमा कता हराउनु भयो भन्ने गुनासो धेरै छ नि, के भन्नुहुन्छ उहाँलाई?
म पनि घर गएको थिएँ चाहिँ, लगभग महिना दिन बढी नै बसियो घरतिर।
हजुर।
गाउँमा गएर के सानोतिनो भएको राहत पनि छोडेर आइयो। काठमाडौँ छोड्न सकिँदैन, आइहाल्यो, जताबाट घुम्दै फिर्दै भए पनि आइन्छ।
जे होस्, सुवर्णजी जहाँ हुनुहुन्छ गीत सङ्गीतले डोर्याइरहेको हुन्छ होइन?
एकदमै दाइ, एकदमै।
सुवर्णजी गीत सङ्गीत र गीत सङ्गीतले सुवर्णजीलाई पछ्याइरहेको छ, जो कि परिपूरक हो।
म यो सङ्गीत बिना एकदमै अधुरो छु दाइ, किनकि मलाई सुत्दा सङ्गीत, उठ्दा सङ्गीत, घाँस काट्दा सङ्गीत, खाँदा सङ्गीत, हरेक ठाउँमा सङ्गीतै चाहिन्छ मलाई।
पक्कै पनि। सङ्गीतको लागि सुरुका दिनमा त निकै दुःख पाइयो होला नि काठमाडौँको बसाइमा।
पहिले एक आइयो, त्यति बेलामा केही थाहा थिएन।
हजुर।
त्यति बेला मेरो सुर्खेतको मानसिंह खड्का भन्ने हुनुहुन्थ्यो, उहाँले नै हात दिनुभयो, साथ दिनुभयो, केही घाँस दिनुभयो, बाँस दिनुभयो, बाटो देखाइदिनु भयो, बाँकी आफै केही थोक गरियो।
जे होस्, सुवर्णजीको आवाज त सुरुमै मिठो थियो, तर सङ्गीतबारे कुनै अलि त्यति अनुभव थिएन। अहिले त एकदमै बजाउन, नाच्न, गाउनदेखि लिएर सबै अलराउन्ड हुनुहुन्छ है, निकै प्रगति भएको छ तपाईँको त।
अहिले सबै थोक निकै प्रगति भन्न मिल्दैन, अरूको देखासिकी गरेर जे होस् काम टर्नेसम्मको चाहिँ सिकिएको छ।
एकदमै सुवर्णको प्रगति साह्रै भएको छ। हाम्रो धनमायालाई त झन् नचिन्ने नरुचाउने सायद बिरलै हुनुहुन्छ। विशेष गरी बुहारी टूबाट पनि अत्याधिक माया पाउनु भएको थियो उहाँले है।
हजुर, एकदम एकदम माया गर्नुभएको थियो, एकदम खुसी लाग्छ मलाई। यो माया यस्तै अथाह राखिदिनु होला, नघटाइदिनु होला, धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि धनमायाको धेरै बोल्ने बानी छैन, यहाँले बुझ्नु भएको छ होइन। छोटो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ र सधैँ एकल गीतबाट तपाईँलाई मन्त्रमुग्ध बनाउनुहुन्थ्यो भने धनमाया पनि के कम खतरा दोहोरी गाउने भइसक्नु भएको छ। सङ्गतै टिका सानोको छ, एकदमै दोहोरीकी रानी होइन, हाम्रो प्यारो बहिनी धनमाया पनि खतरा दोहोरी गाउने भइसक्नु भएको छ। यहाँको लागि छोटो दोहोरी सुनाउँछौँ। सुवर्ण त तयार नै हो होइन?
ठिकै छु, तयार भन्दा पनि। मनमा लाको तिर्सना मेटियो, धेरै पछि माउसुली भेटियो, खेतमा
यो खेतमा बोके झार, खेतमा बोके झार, भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार, माया सालाल तिर्सना मेटियो, धेरै पछि मौसुली भेटियो। खेतमा बोके झार, खेतमा बोके झार, भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार, माया सालाल खेतमा बोके झार, भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार, माया सालाल।
तेर्ने हैनौ सम्झेर रुँदा, मुखले ठिक्क पार्छौ नि भेट हुँदा, खेतमा बोके झार, ए खेतमा बोके झार, ए छुटेपछि कहाँ हो कहाँ भेटे लोके चार, माया सालाला सम्झेर रुँदा, मुखले ठिक्क पार्छौ नि भेट हुँदा, खेतमा बोके झार, ए खेतमा बोके झार, छुटेपछि कहाँ हो कहाँ भेटे लोके चार, माया सालाला खेतमा बोके झार, छुटेपछि कहाँ हो कहाँ भेटे लोके चार, माया सालाला।
कहाँ हो कहाँ
हे खुसी छु म सुनियो बोली, के छ खबर सन्चै त छौली, खेतमा बोके झार, खेतमा बोके झार,
झार भेट्न हुँदा कहाँ हो कहाँ
भेटेलो के चार माया सलल सुनियो बोली के छ खबर सन्चै त छौली खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
हे खेतमा
बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
के सन्चो हो चिसोले समाउँछ, तर तिमीलाई भेट्दा मन रमाउँछ। खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटेलो के चार माया सलल। चिसोले समाउँछ तर तिमीलाई भेट्दा मन रमाउँछ। खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
आहा आहा।
खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
नछोडे है तिमीले साथ तातो हुन्छ म आए गाउँबाट खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल। तिमीले साथ तातो हुन्छ म आए गाउँबाट खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल। ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
तातो पानी खान्छु मै त तारा, के बोलेको बैसाले म तारा। खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
सलल।
मै आफै त तारा, के बोलेको बैसाले म तारा। खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
सलल।
खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
हे यो चिसोमा क्या पातलो लाकी सिधा कुरा नबुझ्ने के भाकी खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल। क्या पातलो लाकी सिधा कुरा नबुझ्ने कहाँ भाकी खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल। हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
सुवर्णको ठिक छैन बेहोरा, आखिर भन्न खोजेको के हो र। खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
बोके सालाला।
ठिक छैन बेहोरा, आखिर भन्न खोजेको के हो र। खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
बोके सालाला।
ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
सालाला।
हे एउटै कुरा दोहोऱ्याउनु कति मङ्सिर लायो बजाउनी नौमती खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सलल।
बोके
दोहोऱ्याउनु कति मङ्सिर लायो बजाउने नौमती, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके सार मोया सलल। हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके सार मोया सलल।
भा छैन र तिम्रो बे अझै नि, कि त खाली बस्या छौ मझै नि, खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सालाला।
बोके झार
सालाला
भा छैन अझै नि, के त खाली बस्या छौ मझै नि, खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सालाला।
बोके सालाला।
ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सालाला।
स्याबास।
जेनी बोल्ने नजिकै सर्दा वर्षौँ बित्यो तिमीलाई फोन गर्दा, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके सार मोया सलल। नजिकै सर्दा वर्षौँ बित्यो तिमीलाई फोन गर्दा, खेतमा बोके झार, हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार मोया सलल। हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार मोया सलल।
तिम्री स्वास्नी होला नि घरैमा, पट्यौँला त फोनैको भरैमा, खेतमा बोके झार, ए खेतमा बोके छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सालाला।
बोके सालाला सालाला
होलान्के घरैमा पट्यौँला र फोनैको भरैमा, खेतमा बोके झार, ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सालाला।
बोके झार सालाला
ए खेतमा बोके झार छुटेपछि कहाँ हो कहाँ भेटे लोके झार माया सालाला।
सालाला।
हे स्वास्नी भन्दा रिस उठी आउँछ नि, फोन नभए के को भर लाउँछ नि, खेतमा बोके झार, हे खेतमा बोके झार भेटेपछि कहाँ हो कहाँ भेटे लोके चार मोया सलल। रिस उठी आउँछ नि, फोन नभए के को भर लाउँछ नि, खेतमा बोके झार, हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार मोया सलल।
खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सालाला।
खेतमा बोकी झार भेट नहुँदा कहाँ हो कहाँ भेटे लोकेचार माया सलल। पक्कै पनि आज भेटघाट भएको बेला लोकेचार पारेकै हो त सुवर्ण।
यो कस्तो हुन्छ भने मान्छेमा यो बेला संजोग दिदीसँग विशेष गरी आज यो भलाकुसारीमा एकदमै ठिक ठिकै भयो, छोटो अनि मिठो भयो, ढिला आयो कुरा।
निकै चञ्चल स्वभावको सुवर्णजी यहाँले धेरै अगाडिबाट हेर्दै आउनु भएको छ र मन पनि पराउनु भएको छ। तपाईँलाई त्यस्तो छेन छ कि छैन जो तपाईँलाई मैले युट्युबमा हेरेको हो, तपाईँको गीत सङ्गीत मनपर्छ, तपाईँको धेरै ठुलो फ्यान हुँ भन्ने कोही त्यस्तो आउनु भएको छ?
मेरा धेरै त होइन, ठिक ठिकै अलिअलि केही केही मान्छेहरू हुनुहुन्छ मेरो पनि त्यस्तो खालको। उहाँहरू मैलाई सम्झेर दुबईमा पनि आउने गर्नुहुन्छ।
हजुर।
पहिले यस्तो थिएन, भर्खरै मैले एउटा काम बसाइसराई गरेँ, त्यसपछि त्यहाँबाट अलिकति प्रभावित भएको छु। त्यहाँ एकजना दाइ दिदीहरू पनि आउनुहुन्छ, अफर कार्डमा लेख्नु भएको हुन्छ सुवर्ण भाइले गाउनुपर्छ है भनेर।
हजुर।
अनि उहाँहरू एकदमै फेसबुकमा बोल्न खोज्नुहुन्छ, म चाहिँ अलि त्यति सुत्ने बानी भएर धेरै बोल्दिनँ।
जे होस्, अलि अल्छी गर्नु भएन सुवर्णजी। त्यसरी गीत सङ्गीतलाई मन पराउनु त करोडौँ हुनुहुन्छ नै, त्यो हामीलाई पनि थाहा छ। तपाईँलाई जीवनकै साथी बनाउँछु भन्ने कोही आउनुभएको छैन?
त्यो बनाउँछु भनेर आउनेलाई ठाउँ दिन्न मैले, म जाने हो बरु खोज्नु चाहिँ।
ए के छ, मङ्सिर पनि आइरहेको छ, सुरसार के छ?
अब केही वर्ष यो बिहे सम्बन्धी कुरै छैन दाइ, केही गर्ने हो, लड्नु पर्ने ठाउँमा लड्ने हो, बरु पर्ने हो, बरु मर्ने हो, यो बिहे चाहिँ गर्ने होइन अहिले।
हुन्छ, बिहे भनेको सुनिश्चित छँदैछ होइन, आफ्नो चिनामा जहिले लगन देखाउँछ त्यसले तपाईँको बिहे हुनेछ, तर भोज खुवाउन नछुटाउनु होला।
अरूलाई छुटाउँछु होला तर तपाईँलाई कहाँ छुटाउनु मैले।
सुवर्णजीलाई धेरै धन्यवाद छ। अनि धनमायाजी,
हजुर।
के छ तपाईँको कुनै साङ्गीतिक प्रोसेसहरू होइन, कुनै गीत ल्याउने सिलसिला अथवा यस्तो कुनै योजना छ कि छैन?
अहिले त त्यस्तो छैन, अब पछिका दिनहरूमा हेरौँ।
आउनेछ।
हजुर, आउनेछ, आशा छ।
पक्कै पनि सुवर्णजीले मङ्सिरमा त लाने जस्तो कुरा गर्नुभयो त दोहोरीमा।
होइन, ऊ मेरो भाइ हो होइन, उहाँ त्यस्तो सोच्नु नि पाप लाग्छ। मैले कसैलाई पनि त्यस्तो सोच्दिनँ।
एकदम
एकदम स्वच्छ मन छ, पवित्र मन छ।
एकदमै शालीन स्वभावकी धनमाया र एकदम चञ्चल स्वभावको सुवर्णलाई मैले एकै ठाउँमा भेटाएको छु आज। यहाँले हेर्नुभयो होला, साह्रै रमाइलो लाग्छ होला तपाईँलाई पनि। कहाँबाट हेर्दै हुनुहुन्छ, म यो ठाउँबाट हेर्दैछु भनेर जानकारी गराउन चाहिँ नबिर्सिनु होला भन्दै हामी अन्त्यमा छौँ। जाँदा जाँदै त धनमायाको पुनः एउटा गीत सुन्नै पर्छ होइन?
हजुर।
यहाँको मिठो आवाजमा एउटा गीत सुन्छौँ।
आज घाम अस्तायो छिटो, छुट्न पर्दा लाग्छ नि नमिठो बुट्टे रुमाल। आज घाम अस्तायो छिटो, छुट्न पर्दा लाग्छ नि नमिठो बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लायो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो, बेरिरहँ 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 लायो।
तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लायो, छुट्दा के अरे सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो। कस्तो कुनै यो रुमाल चिन्नु त होइन नि कसैले दिएको है?
हो, चिनै हो यो, एकदम टिका सानो।
कसले दिएको थियो? अब अवश्य पनि हाम्रो टिकाले दिएको सम्झना रुमाल, टिका अहिले बहिनीको उपचारको लागि भारतसम्म
एकदम जति टाढा जानुहुन्छ टिका यो रुमाल ओढेर हिँड्छु कि म एकदम।
एकदमै गएको छ। सम्झनाको लागि यो रुमाल बेरिरहेको छ। यति बेला टिकाले हेर्दै हुनुहुन्छ भने धनमायाले सम्झिरहनु भएको छ।
एकदम सम्झेछु मैले।
सुवर्णजी, अन्तमा के भन्नुहुन्छ?
मैले पनि सम्झिरहेको छु। जाँदा जाँदै हामी छुट्टिँदा छुट्टिँदा म के भन्न चाहन्छु भने, आफैलाई देखाउने मान्छे, आफूलाई बाटो लाउने मान्छे, एउटा खुसी खबर सुन्न पाउँदा म पनि धेरै उत्साहित छु। जाँदा जाँदै मानसिंह दाई, यहाँको हङकङको यात्रा सफलमय अनि सबैमय रहोस्।
ओ my God.
उहाँ गइसकेपछि सोचेको भन्दा आफूले सोचेको, आफूले सपनामा देखेको दृश्यभन्दा अलिक फरक होस्। त्यहाँ गएपछि हामीलाई पनि यस्तो खुसी कुराहरू सुन्न पाऊँ है, ल है हङकङमा यस्तो यस्तो भयो भनेर केही कोसीले पनि खान पाऊँ हामी।
एकदम।
धेरै धेरै धन्यवाद छ सुवर्णलाई। आगामी दिनमा पनि यहाँको पनि बाटो खोल्नेछ, यो मैले जानकारी बनाउँछु। र यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा धनमायाजी धेरै पछि आउनु भएको छ मिडियामा, के भन्नुहुन्छ?
यहाँहरू देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म धनमाया नेपालीको तर्फबाट एकदम सम्झेछु मैले। एक महिना जति म घरमा गएँ होइन, बसेँ, यहाँहरूको सामु मैले गीत सङ्गीत लिएर आउनु पाइनँ। यहाँहरूप्रति क्षमा माग्दै अब आगामी दिनहरूमा म धेरै गीत लिएर आउनेछु, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
अबको यात्रा निरन्तर गीत सङ्गीतमा धनमाया तपाईँसँग अपडेट भइरहनुहुनेछ भन्दै तपाईँलाई पनि धेरै धन्यवाद छ। आफ्नो कामलाई छोडेर हामीलाई हेर्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आगामी श्रृङ्खलामा यस्तै मिठा मिठा साङ्गीतिक भलाकुसारी ल्याउँदै तपाईँसँग साङ्गीतिक सहयात्रा गर्ने बाचासहित यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएको छ आफ्नो कामलाई पर सारेर, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजका विशेष अतिथि सुवर्ण भाइ, त्यसै गरी धनमाया बहिनी लगायत क्यामेरामा प्यारो भाइ राजेन्द्र बुढाथोकीलाई विशेष धन्यवाद भन्दै एडिटमा हरि भण्डारीलाई मुरी मुरी धन्यवाद नदिरहन सक्दिनँ।
आगामी बसाइमा तपाईसँग साङ्गीतिक सहयात्रा गर्ने बाचासहित आजको लागि म पनि छुट्टिन्छु। नमस्ते।